कसरी भेट भयो त तपाईँ उहाँसँग, कसरी भेट भयो त?
अब मान्छेहरूले अब कुरा गर्दा भेट भयो। अब भेट भएपछि अब बच्चा पनि सानो थियो मेरो होइन।
हजुर।
अनि फेरि सोच भन्थ्यो कि बुढोसँग बिहा गरेर सुख पाइन्छ भन्थ्यो कि, अनि त्यही भएर बिहा गरेको।
अनि कतिको सुख पाइँदो रहेछ त?
सुखको जति पाइँदो रहेछ।
ए भनेपछि तपाईँलाई कसैले भन्दा बुढोसँग बिहे गरेपछि सुख पाइन्छ भन्थे हो र बुवा?
हजुर।
अब टक्क भेट्दाखेरि साह्रै मन पर्यो उहाँ चाहिँ,
हजुर, एकदम मन पर्यो।
हो र? तपाईँले मन पराउनु भयो?
अब मन परेर बिहा गऱ्यो होला नि।
मन परेर बिहा गर्नु भयो कि कसैले भनेको कुरा याद आएर बिहा गर्नु भन्ने कुरा छ क्या?
होइन, कसैले नि भने अब आफूलाई पनि ठिकै त होला भन्ने भयो होइन, बिहा गरे।
के फकाउन उहाँ सिपालु हुनुहुन्थ्यो र?
अब उहाँभन्दा उहाँको अरू नै सिपालु थिए।
मिलाइदिने मान्छे सिपालु भए। आज यति रमाइलो कुराकानी गर्ने हुनुभयो। ए भनेपछि उमेरले जब मन मिल्ने भने उमेरले केही फरक पार्दो रहेछ होइन?
हजुर।
ए अब त आफ्नै छोराछोरी बनाउँछु भन्ने चाहिँ प्लानिङ छ केही छ बा?
छ के र एउटा छोरा र छोरी बनाउने प्लान छ के र खै आउँदैन बिरामी।
कुरो त्यस्ता हो नि, कुरो गम्भीर छ भन्नु न तपाईँले।
त्यो त भगवान्को हातमा छ होइन।
हजुर
अब हुने नहुने कुरा त अब थाहा छ, बिरामी छु, अब भए ठिकै छ, नभए के गर्ने होइन।
हजुर। त्यही पनि उहाँको एउटा चाहना इच्छा चाहिँ रहेछ होइन? जस्तै तपाईँले उहाँसँग अहिले बिहे गर्नुभयो, कति भयो उहाँसँग बिहे भएको?
2 वर्ष पुरा भएर तिर्नु लाग्यो।
ए 2 वर्ष भयो, पुरा भएर 3 लाग्यो।
हजुर।
भनेपछि बच्चा कति वर्षको?
2 वर्षको भयो।
ए ए भनेपछि उहाँको बच्चा होइन?
ए हजुर,
ए अनि बिहे गर्दा कसरी बिहे गर्नुभयो त? मतलब मलाई लाग्छ उमेरमा एकदमै फरक छ जस्तो लाग्छ तपाईँहरूको। कति वर्षले फरक छ लगभग?
18-19 वर्षले
त्यो 18-19 वर्ष होला।
18-19 वर्षले चाहिँ तपाईँहरू फरक हुनुहुन्छ होइन? ए अनि कसरी भेट भयो त तपाईँ उहाँसँग, कसरी भेट भयो त?
अब मान्छेहरूले अब कुरा गर्दा भेट भयो। अब भेट भएपछि अब बच्चा पनि सानो थियो मेरो होइन।
हजुर।
अनि फेरि सोच भन्थ्यो कि बुढोसँग बिहा गरेर सुख पाइन्छ भन्थ्यो कि, अनि त्यही भएर बिहा गरेको।
अनि कतिको सुख पाइँदो रहेछ त?
सुखको जति पाइँदो रहेछ।
ए भनेपछि तपाईँलाई कसैले भन्दा बुढोसँग बिहे गरेपछि सुख पाइन्छ भन्थे हो र बुवा?
हजुर।
तपाईँले त्यति बेला तपाईँलाई फेरि कस्तो लाग्छ, तन्नेरीसँग मतलब तरुनीसँग बिहे गरेपछि सुख पाइन्छ भने तपाईँले सोच्नुभयो? अनि हजुर तपाईँ पनि त अहिले राम्रो हुनुभएको त, पहिलाभन्दा धेरै परिवर्तन हुनुभएको तपाईँ।
ठिकै हो त्यो पनि अब। हजुर, अहिले त्यही पनि यदि मलाई अलि सन्चो भएर भए त्यही पनि तपाईँले सहयोग गर्नुभयो र तपाईँहरूले उरा सेरो गर्नुभयो र सब धन्यवाद छ सबै तपाईँहरूलाई। अरू त मलाई के भन्नु, उहाँ हाम्रो यस्तो त मान्छेहरूले मामले लगाउने भएको यस्तो फलाना यस्तो केटी छ, लु दुःख पाएको केटी छ, लु उसँग लु बिहा गर्ने भन्नुभयो र खै गर्नु बिहा गर्ने भन्दाखेरि पनि गर त गर भन्ने कर लाग्यो।
अनि उहाँसँग भेट कसरी भयो तपाईँको?
अब अहिले हेर्न आएँ, हेर्न आउँदाखेरि अब बिहा भइहाल्यो, त्यहाँबाट के गर्ने, त्यस्तै थियो।
ए अब टक्क भेट्दाखेरि साह्रै मन पर्यो उहाँ चाहिँ,
हजुर, एकदम मन पर्यो।
हो र?
हजुर।
तपाईँले मन पराउनु भयो?
अब मन परेर बिहा गऱ्यो होला नि।
मन परेर बिहा गर्नु भयो कि कसैले भनेको कुरा याद आएर बिहा गर्नु भन्ने कुरा छ क्या?
होइन, कसैले नि भने अब आफूलाई पनि ठिकै त होला भन्ने भयो होइन, बिहा गरे।
के फकाउन उहाँ सिपालु हुनुहुन्थ्यो र?
अब उहाँभन्दा उहाँको अरू नै सिपालु थिए।
मिलाइदिने मान्छे सिपालु भए। आज यति रमाइलो कुराकानी गर्ने हुनुभयो। ए भनेपछि उमेरले जब मन मिल्ने भने उमेरले केही फरक पार्दो रहेछ होइन?
हजुर।
ए अनि त्यति बेला चाहिँ तपाईँको त्यति बेला बिहे गर्दा अहिले बिरामी अवस्थाको जस्तै हुनुहुन्थ्यो कि योभन्दा अझै तन्दुरुस्ती हुनुहुन्थ्यो त्यति बेला?
म त तन्दुरुस्त थिएँ त्यति बेला त।
है? ए भनेपछि त्यति बेला बिहे गर्नुभयो। अनि बिहे गरेपछि अहिलेसम्म तपाईँ बिरामी हुँदाखेरि नि उहाँले श्रीमानको राम्रै साथ पाउनुभयो होइन?
हजुर हजुर।
अरूले भनेको कुरा ठिकै त रहेछ नि, अलि बुढोसँग बिहे गर्ने भने स्याहार पाइन्छ, सुख पाइन्छ भनेको हो चाहिँ कि होइन ल भन्नुहोस् त?
होइन होइन, कुनै कुनै कुरामा चाहिँ अब दुःख लाग्छ के अरे, अब कुनै कुरामा हैछ जस्तो लाग्छ, त्यही हो।
हजुर। ल ठ्याक्कै भन्नुहोस् त, के कुरामा दुःख लाग्छ, के कुरामा सुख लाग्छ?
अब यस्तो नि त, भर्खरको भए त अब पैसा कमाउन जान्थ्यो होला होइन, पैसाको सहयोग हुन्थ्यो होला, अरूलाई मलाई यस्तो गरेर गुहार माग्नु परेन थियो होला होइन।
हो।
अब ऊ त अब यता जा भन्दा पनि अब एक दिन काम गरेर ढौवा भन्नुहुन्छ, अब भन्नुहुन्छ, अब यता गएर ऊ भन्नुहुन्छ, अब भन्दा अब आफूलाई त अब के गर्ने, जा भन्नु पनि भएन होइन, भएन।
बुढो मान्छेलाई जा भन्नु भएन।
अब देख्दा तिस लाग्छ, अब घरमा खाने खर्च नभएपछि अब त्यस्तै हुन्छ।
त्यस्तो कुरो आउने बा कुरो के? ल उत्तर दिनु पर्यो। म कमाउँछु अब जोस जागर अब निकाल्छु भन्ने हो कि कसो भन्ने हो कि ढुकुर ढुकुर चलेको जिन्दगी भन्ने हो बा? भनेपछि बुवा चाहिँ हजुर तपाईँले पहिले बिहे गर्नुभएको हो कि नै बुवाले?
के भन्नु पनि जान्दैन खै मैले। पहिला पनि एउटा बिहा गरेको
ए एउटा बिहे गर्नुभयो। तपाईँको पहिलो श्रीमतीबाट छोराछोरी छ कि छैनन्?
छैन, छैनन्, पहिलाकोबाट पनि त्यही नानीसँगै बिहा गरेको।
छैनन् है। ए ए
अहिले त त्यो छोरी चाहिँ पनि बिहा गर्ने भयो केटोकेटी पनि
ए अब त आफ्नै छोराछोरी बनाउँछु भन्ने चाहिँ प्लानिङ छ केही छ बा?
छ के र एउटा छोरा र छोरी बनाउनु प्लान छ के र खै आउँदैन बिरामी।
कुरो त्यस्तो आयो नि, कुरो गम्भीर छ भन्नु न
त्यो त भगवान्को हातमा छ होइन, अब हुने नहुने कुरा त अब थाहा छ, बिरामी छु, अब भए ठिकै छ, नभए के गर्ने होइन।
हजुर हजुर। त्यही पनि उहाँको एउटा चाहना इच्छा चाहिँ रहेछ होइन?
इच्छा त नहुने मान्छे हुँदैन होइन, इच्छा सबैको हुन्छ, त्यो यो पुरा हुने र नहुने कुरा होइन र।
हजुर ठिक छ, ठिक छ दिदी।
पानी आयो।
अब एकदमै रमाइलो कुराकानी नि भयो। तपाईँ यति रमाइलो मान्छे नि हुनुहुँदो रहेछ। त हिजोको दिनमा तपाईँको कुरा सुन्दा, तपाईँ त्यति बिरामी हुँदाखेरिको कुरा सुन्दा दुःखको कुरा पनि सुन्यो, अहिले रमाइलो खुसीको कुरा पनि सुन्यो होइन?
हजुर,
संजोगले जुरेको यो जोडी सँगै अहिले 18-19 वर्षको अन्तरालमा पनि एउटा उमेर मिल्यो, के अरे मन मिल्यो भने उमेरले केही पनि फरक पार्दैन भन्ने कुरा सँगै उहाँले भने जस्तै के भन्नुभएको थियो अरे,
बुढोसँग बिहा गरेपछि सुख पाइन्छ।
बुढोसँग बिहा गरेको मान्छेहरू सबै त्यस्तो त नगर्नु होला, फेरि सबैले बुढो भन्दै हिँड्न थाल्नुभयो भने त बर्बादै होला होइन? तर त्यस्तो कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। जस्तै उहाँले धेरै कुराबाट ठक्कर खाएपछि, धेरैबाट धोका पाएपछि उहाँले त्यो एउटा अन्तिम निर्णय चाहिँ बुढोसँग बिहे गऱ्यो भने म कसैबाट धोका खान्न कि भन्ने उहाँको सोचाइ पनि ठिकै हो होइन?
हजुर हजुर,
ठिकै त लाग्यो नि तपाईँलाई होइन? अनि छोरालाई के बनाउने के गर्ने रहर छ छोरालाई?
छोरालाई राम्रोसँग पढाएर लाउरे बनाउने इच्छा छ होइन, तर ऊ के भन्छ मलाई के थाहा छैन, उसको पनि सोच होला।
हुर्काउने हो कि होइन?
पहिला हुर्काउनु पर्यो, अब ठुलो भएर के भन्छ।
अनि के छ चाहना? जस्तै अब तपाईँ अहिले चाहिँ निको हुँदै जानुभएको छ होइन?
हजुर
तपाईँको आफ्नै घर पनि छैन, त्यहाँ भाडामा बस्नु भएको छ, त्यही ठाउँमा बस्नु भएको छ कि के छ अहिले?
हजुर, त्यही ठाउँमा बसिरहेको छु बस्न त, तर त्यहाँदेखि छिटो निस्क्यो भनिरहेछन्। अब यो बर्खामा जानु पनि कता होइन, अब एक त बिरामी छु, कसैले बास दिँदैन, अब आफ्नो घर भर्खरै बनाऊँ भने पनि पैसा छैन, अब बिरामी भएको आर्थिक स्थिति कमजोर छ, बुढा पनि अब बुढाको पनि कमजोरी छ होइन। अब खै अब कसैले सहयोग अलिअलि गरेपछि सानो सानो छाप्रा बनाउनु पाए, आफ्नोमा बस्नु पाए ढुक्क भयो नि त्यो भन्ने।
त्यस्तो छ होइन?
हजुर
उहाँको आफ्नो आफ्नो केही जग्गा सग्गा केही छ, उहाँको जमिन छ तपाईँको आफ्नो छ होइन?
छ छ, जीवन जग्गाहरू छ।
कसैले अलिकति केही सहयोग गरिदिए, सानो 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 छाप्रो बनाइदिए म बस्थेँ भन्ने तपाईँहरूको होइन?
हजुर हजुर
आफ्नै जमिनमा बस्न पाए छोरालाई राम्रो पढाउन सकिन्थ्यो होला, कसैले निस्केर जा भन्ने थिएनन् होला भन्ने हो होइन?
हजुर।
हजुर,
कान्छो चलो। दर्शकवृन्द, उहाँ अहिले चाहिँ पहिलाको अवस्थादेखि अलिकति परिवर्तन हुनुभएको छ। एउटा बिहे गरिसके पछाडि जस्तै उहाँले चाहिँ 18-19 वर्षको अन्त फरकमा चाहिँ बिहे गर्नुभएको छ। जस्तै उहाँ चाहिँ अहिले चाहिँ उहाँ 50 वर्षको हुनुहुन्छ भने उहाँ चाहिँ अहिले कति 30 वर्षको उमेर हुनुहुन्छ। यसरी चाहिँ उमेरले चाहिँ केही फरक पार्दैन, जब मन मिल्नुपर्छ भन्ने एउटा उदाहरणको पात्र पनि हुन्। र सँगै उहाँले चाहिँ भाडामा बस्दै आउनुभएको छ र सँगै आफ्नै घर भए पार राम्रो हुन्थ्यो भन्ने उहाँहरूको पनि चाहना छ। सबैले हिजोको दिनमा धेरैले सहयोग गर्नुभयो, फेरि पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने उहाँहरूको आशा छ। सबैले यो नम्बरमा तपाईँले फोन गरेर यो जोडीको लागि सबैले सहयोग गरिदिनु होला, यो बच्चाको लागि मात्र भए पनि सहयोग गरिदिनु होला। र सँगै आज यो ठाउँको अवस्था यस्तो छ, यस्तो खालको ठाउँमा यो खालको दुःख पाएको मान्छे छन्, हामी सबैले उद्धार गर्नुपर्छ है भनेर चाहिँ सीता दिदीले जुन हामीलाई खबर गर्नुभयो उहाँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ छु।
सुट नखाइ भर्खर सुट नखाइ भर्खर क्यामेरामा देख्ने।
तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।